तपाईँ त अनि यो बेलामा त यति राम्रै हुनुहुन्छ, अनि उमेरमा त झन् राम्रै हुनुहुन्थ्यो होला नि।
अब को नि राम्री थियौँ कि थिएन के कसो थियो नि, आफ्नो अनुहार देखिँदैन।
बाजे त धान नाच्न त खप्पिस हुनुहुन्थ्यो अरे नि त त्यति बेला त।
अब त्यति बेलाको अब हाम्रो स्कुलै त्यही हो, मेला बजार। हाम्रो स्कुलै त्यही हो नि त, जमाना स्कुल त्यो बेला।
त्यो बेलाको होइन?
अस्ति त धान नाच्नु मात्रै थियो नि त।
त्यति बेला त
धान नाच्नु मात्रै थियो हामीहरूको पालामा।
बाख्राहरू छ,
सुँगुर पनि छ, बाख्रा छ।
जाउँ हेर्दै हेर्दै। त्यो बेलाको बिहे चाहिँ कस्तो हुन्थ्यो हौ बोजू, कसरी बिहे गर्थे?
अब के राँगा काट्यो, मासु भात बाँड्यो, जाँड बाँड्यो, ढोल नाच्यो, त्यति नै। त्यति धेरै धेरै थियो।
ए 10 पाथीलाई 15 रुपियाँ दिन्थे उनीहरूले।
15 रुपियाँ।
अनि नुन कति रुपियाँको ल्याउनुहुन्थ्यो नि?
ए नुन त सस्तै थियो नि त्यतिखेर त।
सस्तो थियो नि,
2 रुपियाँ 3 रुपियाँको त बोक्नै नसकिने आयो।
त्यत्रो आउँथ्यो।
नुन त सस्तै थियो।
नमस्ते, आज म फेरि तपाईँको चौबिसे 7मा छु, चौबिसे गाउँपालिका वडा नम्बर 7मा। र यो घर तपाईँले देख्नु भएको छ नि, म तपाईँलाई देखाउने छु। यो घरमा चाहिँ एकजना बाजे र बोजू, उमेरले ठ्याक्कै 84 वर्ष, दुवैजनाको उमेर 84 वर्ष भने पछाडि चाहिँ म यो ठाउँमा यसो बाजे बोजूसँग गफ गरौँ, पुराना कुराहरू चाहिँ यसो केही लिन सकिन्छ कि भनेर आएको। हाम्रो बोजू त्यो पर हुनुहुन्छ, म बोजूलाई खोज्दै जाँदैछु। बोजू पर हुनुहुन्छ, बाजे अब कता हुनुहुन्छ अहिले त्यो खोजौँला बाजेलाई पनि है। अनि यो के छ भने अब सधैँ कृषि सम्बन्धी भिडियोहरू त मैले राखिराखेकै हुन्छु होइन, तर पनि अब बुढाबुढी मान्छेहरूसँग चाहिँ गफ गरौँ, बुढाबुढी जस्तो हाम्रो वृद्ध बाजे बोजूको चाहिँ अब अनुभवहरू पनि हामीले लिनुपर्छ, साटासाट गर्नुपर्छ भनेर म यो ठाउँमा आएको। बोजू दाउरा ल्याउनु हुँदैछ। अब बोजू दाउरा ल्याउनु भयो? बोजू सेवारो,
सेवारो सेवारो आराममै
आरामै हुनुहुन्छ? आराम त कडै हुनुहुँदो रहेछ, दाउरा बोकेर आउँदै हुनुहुन्थ्यो अहिले।
बोक्नुपर्छ नि।
कता पुगेर आउनुभयो बोजू?
यहाँ भाटाहरू खेलेर
बारीतिर? ऊ त्यो पर चाहिँ के छ बोजूको?
बारीमा बाख्रा सुँगुर पनि छ, बाख्रा छ।
बाख्राहरू छ? जाउँ हेर्दै हेर्दै। बोजू होइन, म तर्केर आउँछु नि, ल पुर्याएर आउनु हुने होइन?
मेरो भाटाले उतै म पुर्याएर आउँछु ल।
ल ल आउनु, म लगिदिन्छु नि त बोजू।
हुन्छ।
ए यहाँ राख्नु हुने?
अनि
ए पछि अर्कोचोटिलाई जो गर्नुभएको, पछिलाई जो गर्नुभएको?
अब बोडीलाई यो अस्ति टमाटरको यो बार के हो उसको घर छ, टमाटर सक्यो अनि उखेलेर यहाँ थुपारेको नानी।
ए हजुर। कति वर्षको हुनुभयो?
हाय म 84।
कति वर्षको हुनुभयो? बोजू एउटा कुरा सोध्नु पर्यो, यो नाकमा त्यो यत्रो ढ्याप्प परेको लाउनु भएको छ नि, यसलाई के भन्नुहुन्छ तपाईँहरूको भाषामा?
यसलाई ढुङ्ग्री, यसलाई बुलाकी।
ए ढुङ्ग्री बुलाकी। कानमा त्यो पुरा लाउनु भएको छ नि कानको?
यो कान ढुङ्ग्री।
कान ढुङ्ग्री, यता नौगेडी।
नौगेडी।
आमै कति चटक्क परेर बस्नु हुँदो रहेछ हौ। कति वर्षको हुनुभयो?
म 84।
84। जाउँ आज तपाईँहरूको सुँगुर बाख्रा पनि हेरौँ, जाउँ हिँड्नु।
ए हुन्छ हुन्छ
अनि बोजू
हजुर।
अहिले यहाँ घर,
हाय
यो चाहिँ घर, यो कर्म घर नि? माइती चाहिँ कहाँ हो बोजूको?
मेरो माइत माथि देउराली।
देउराली। ए अनि कति वर्षको हुँदा बिहे भयो?
मेरो बिहामा 26 वर्ष पुगेँ।
26 वर्षको हुनुहुन्थ्यो? ए भनेपछि साह्रै सानामा त बिहे भएको होइन रहेछ,
उमेर पुगेर।
उमेर पुगेरै भएको नि। अनि अहिले 84। आमामामामा, अनि होइन कडा हुनुहुन्छ त, अनि
अब त कडाइ छु है नानी।
कडै हुनुहुन्छ नि।
ल
अबै बोजूको चोचे
यहाँ सुँगुर छ
सुँगुर, यसलाई बोजू यसलाई लिम्बू भाषाबाट के भन्नुहुन्छ?
है। फाक नि, फाक लिम्बू भाषामा फाक।
फाक? फाक फाक। ए लिम्बू भाषामा फाक।
बाख्रालाई सुँगुरले फाक, बाख्राले मेन्दक, मेन्दक
बाख्रालाई के भन्नुभयो? मेन्दक। ए लिम्बू भाषामा।
लिम्बू भाषामा।
बोजू अनि यो मेन्दक चाहिँ कतिवटा छ हौ अहिले?
मेन्दक 7वटा छ।
7वटा। तर होइन राम्रो राम्रो रहेछ त।
राम्रो छ नानी।
आफै घाँस काटेर ल्याउनुहुन्छ?
हाई
आफै घाँस काटेर ल्याउनुहुन्छ?
ल्याउँछु नि।
आफै?
आफ्नो भाषा?
होइन, आफै घाँस काटेर ल्याउनुहुन्छ घाँस?
ए, छोरीले ल्याउँछ।
छोरीले ल्याइदिनुहुन्छ?
झुन्डाइदिन्छु।
ए, बोजूको काम चाहिँ यहाँभित्र जाने, मेन्दकलाई भोकायो भने घाँस दिने।
दिने, पानी दिने।
आमै। अनि 26 वर्षमा बिहे भयो?
26 वर्षमा मेरो बिहा।
माघी बिहे? माघी बिहे नि?
माघी।
त्यति बेला माघी बिहे नै हुन्थ्यो नि त।
अस्ति त माघी मात्रै त थियो।
त्यो बेलामा? बुवा कति वर्षको हुनुहुन्थ्यो?
ऊ 25 वर्षको।
ए, बुवा 25 वर्षको हुनुहुन्थ्यो?
म एक वर्ष ऊ कान्छो हो नि त मभन्दा।
ए, बाजे 25, बोजू 26। अनि त्यति बेला नि, त्यो बेलाको बिहे चाहिँ कस्तो हुन्थ्यो हौ बोजू? कसरी बिहे गर्थे?
अब के, राँगा काट्यो, मासु भात बाँड्यो, जाँड बाँड्यो, ढोल नाच्यो, त्यति नै।
कतिवटा राँगा काट्नु भएको थियो?
एउटा।
एउटाले पुग्यो?
एउटा मात्रै काट्यो।
अनि यो फाक चाहिँ?
फाक त काटेन।
काट्नु भएन?
त्यो राँगा र त्यही मात्रै काट्यो। अनि आउने जानेले यसो भातसँग दियो, पाहुनाले दियो, त्यति नै।
पाहुनाहरू त फिलिली हुने गरी खान्थे होला नि?
खान्छ नि, तर धेरै पाहुना थिएन।
थिएन?
अलिअलि चेलीबेटी मात्रै थियो।
अनि रक्सीलाई के भन्नुहुन्छ तपाईँहरू?
हामीले रक्सी नै भन्छौँ है।
रक्सीलाई रक्सी नै भन्नुहुन्छ?
रक्सीले रक्सी नै, जाँडले थी।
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 ए, त्यो बेलामा ज्यादा थी चल्थ्यो कि रक्सी चल्थ्यो?
जाँड र रक्सी सराबारी चल्थ्यो।
सराबारी चल्थ्यो?
सराबारी। त्यो चिसोहरू के थिएन अस्ति।
केही थिएन?
थिएन, त्यही जाँड र रक्सी मात्रै।
अनि बोजू, एउटा कुरा सोध्नु मन लाग्यो हौ। तपाईँ अब यसो उमेर हुँदै गयो नि, बढ्दै जानुभयो। सबभन्दा सुरुमा कहाँको बजार देख्नुभयो तपाईँले? कहाँ जानुहुन्थ्यो बजार?
बजार हामीहरू माथि सौरे।
सौरे?
सौरे।
सौरेमा चाहिँ पहिलेदेखि लाग्थ्यो?
सौरे त अस्ति कहिलेदेखि लागेको लाग्यो, अस्ति बाजेहरूको पालादेखि लागेको सौरे बजार।
बाजेहरूको पालैबाट? ए।
औँसी पूर्णे लाग्थ्यो। बजार उतै जान्थ्यौँ सौरेमा, के के किन्नु।
सौरेमै। अनि नुन तेल लिन कहाँ जानु?
नुन लिनु धरान।
जानुहुन्थ्यो तपाईँ?
ए, सबै गयो, बुबाहरू, हामीहरू सबै। हामीहरू ससानो हुँदा बुबाहरू गयो। ठुल्ठुलो तरुनी पुगेपछि हामीहरू गयौँ।
अनि कति दिन लाग्थ्यो धरान पुग्नु यहाँबाट?
3 दिन।
हिँडेको हिँडै?
आउँदा जाँदा 3 दिन।
के लानुहुन्थ्यो यहाँबाट जाँदा चाहिँ?
हामीहरूको त अब लेखमा अरू चिज छैन, आलु, आलु एक ढक्कर बोकेर गयौँ।
आमामामा।
यता भर्लेनी बाटो पो।
कति पाथी हुन्थ्यो होला नि?
10 पाथी।
10 पाथी आलु लानुहुन्थ्यो? यसो अहिलेको हिसाबमा यसो हेर्ने भने कति किलो हुँदो रहेछ त्यति बेला नि?
अब खोइ त्यतिखेर त किलो के थिएन है नानी। यसो बेच्दा पनि पाथीको, पाथीमा।
हजुर।
अनि बेच्दा पनि खोइ विजयपुरमा बेच्यौँ, अनि यसो डोरी लगायो, यसो झुन्डायो, यस्तो झुन्डाउने थियो, यति छ भन्यो, पैसा दियो, सक्यो। नेवारहरू किन्ने।
अनि एक ढाकर आलु लाँदा कति पैसा आउँथ्यो पैसा चाहिँ?
ए, 10 पाथीले त 15 रुपियाँ दियो, त्यति धेरै धेरै थियो।
ए, 10 पाथीलाई 15 रुपियाँ दिन्थे उनीहरूले?
15 रुपियाँ।
अनि नुन कति रुपियाँको ल्याउनुहुन्थ्यो नि?
ए, नुन त सस्तै थियो नि त्यतिखेर त।
सस्तो थियो नि?
2 रुपियाँ, 3 रुपियाँको त बोक्नै नसकिने आयो।
त्यत्रो आउँथ्यो?
नुन त सस्तै थियो।
अब त्यताबाट आउँदाखेरि नुन ल्याउनु पर्थ्यो होला, तेल ल्याउनु पर्थ्यो होला?
तेल, नुन, चामल, साबुनहरू।
लत्ता कपडा पनि त्यतैबाट होला?
कपडा त थिएन, हामी त धागो र रुवा मात्रै ल्यायौँ। अनि आफै बुन्दै लाउनु पर्ने।
आउँछ बुन्न?
ए, जति कति तान बुनेको बैंसमा।
बैंसमा?
अझै पनि बुन्छु।
छ तान?
तानहरू सबै बिग्री गयो नानी, चर्खाहरू पनि सबै मक्केर गयो।
ए, उमेर पनि ढल्किँदै गयो।
उमेर पनि गयो।
तानहरू पनि बिग्रिँदै गयो। गल्नुभयो होला हौ उभिँदा उभिँदा।
आमै, अस्ति त हामी त कम्ती तान बुन्ने, रातभरि धागो काट्नु पर्ने रुवा ल्याएर।
रुवा ल्याएर त्यति बेला? अनि आफै लुगा बनाउनुहुन्थ्यो?
आफै, आफै बुनेको मात्रै लायौँ।
अनि सिउने पनि थिएन होला त्यति बेला?
सिउने त ठाउँ ठाउँमा थियो दमाईहरू।
ए, थियो?
टाढै थियो।
ए, त्यति बेला पनि सिउने चाहिँ थियो?
थियो सिउने तल। हामीहरूले तल लेचाङ्गुको एउटा दमाई थियो, उतै लग्यौँ चोला सिउनु, दौरा सुरुवाल उतै।
ए। अनि यहाँ त कस्तो थियो, जङ्गल थियो होला नि यता त?
अब यहाँ त के थियो नि, अब त्यतिखेर त म आएकै थिइनँ। मेरो माइत गाउँमा त बारी मात्रै थियो। हामी त कता कता आलु रोप्यौँ, सुथुनी रोप्यौँ, पिँडालु रोप्यौँ, सिलाम सेतो सिलाम रोप्यौँ, रङ्गौलो रोप्यौँ, आमाई को खौस।
बोजू गल्नु भयो भने बसौँ यता, कता बसौँ, बसेर गफ गरौँ कि गल्नु भएको छैन?
ए गलेको छौँ है।
गल्नु भएको छैन?
आहा
फेरि यो नाति आएर मलाई त उभ्याएको उभ्याइ गर्छ भने।
होइन होइन, गलेको छौँ है।
अनि बोजू यहाँ अहिले खसी कतिवटा छन्?
है खसी त्यही एउटा त्यो बाजेको, यो त्यो धोब्ने नातिको, त्यो बाजेको,
यो एउटा भयो, यो चाहिँ बाजेको, त्यो बाजेको धोबिने भने
धोब्ने यो नाति जेठाको, पल्लो छ साइली छोरीको,
यो नाति जेठाको, ऊ त्यो बोका, बोका चाहिँ
त्यो रातो छेउको।
रातो। अनि यो यसो हेर्दै गरेको
यो त माउ हो नि, माउ हो,
माउ हो। ए ऊ त्यहाँ पर पनि बसिरहेछ।
सबै किनेर ल्याएको पो, घरको होइन, किनेको।
सबै सबै किनेर ल्याउनु भएको?
यो धोब्ने पनि नातिले किनेर ल्यायो, पल्लो त्यो र घरले पनि साइलीले किनेर ल्याएको।
हजुर।
अनि त्यो यो बिचको मात्रै यसको बच्चा हो,
ए यसको बच्चा चाहिँ त्यो बिचको मात्रै?
बिचको।
ए अनि ऊ बाजेको नि छ, नातिको नि छ, बुहारीको नि छ, अनि आमाको चाहिँ खोइ?
त्यही नि साझे, बाजे र हामीहरूको साझे।
साझे? बाजे र हजुरको साझे।
साझे।
अनि बोजू यतापट्टिको यो ठुलो च्वाचे चाहिँ कसको यो?
सुँगुर
यो कसको यो?
छोरीको।
यो फाक चाहिँ छोरीको?
फाक।
ए यो खाना केही दिन्छन् कि भनेर घ्वाक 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 गर्दैछ। अनि यिनीहरूलाई चारो पनि आमै हजुरले दिनुहुन्छ आफैले?
अघि छोरीले दिवरी समूहमा गएको छ, समूहमा।
ए समूहमा जानुभयो? ए ल, यहाँ चाहिँ जग्गा कति छ आमा बोजू?
खोइ जम्मा त शिर पुछारले कति 25 रोपनी कति पो छ भन्थ्यो।
अनि नि अब बेहुली हुँदा नि बाजेलाई पहिले देख्नुभएको थिएन होला?
ए के नदेख्नु, हामीहरूको बजार एउटै हो
देख्नुभएको थियो? ए देख्नुभएको थियो।
जति।
यसो कहिलेकाहीँ आँखा जुत्थ्यो कि जुत्दैन थियो बाजेसँग?
ए कति माथि मेला लाग्थ्यो हाम्रो चौकी भन्ज्याङमा, यहाँ धान नाच्नु जहिले आउँथ्यो बाजे त।
तपाईँ चाहिँ नाच्नुभयो
ए सापी नाचेको। अस्ति त धान नाच्नु मात्रै थियो नि त।
त्यति बेला त?
धान नाच्नु मात्रै थियो हामीहरूको पालामा त।
त्यो अलिकति धान नाच्दाखेरि त्यो तपाईँहरू भन्नुहुन्छ नि, के गाउनु भन्नुहुन्छ त्यसलाई?
पालाम पालाम।
पालाम। अलिकति गाउनु याद छ?
ए छ नि याद त, तर स्वर सुकिगयो।
स्वर मिलाएर हामी बुझ्छौँ नि। गाउनु गाउनु अलिकति अलिकति गाइदिनु न,
स्वर छैन नानी, अब कसरी गाउनु,
त्यो बेलाको गाइदिनु न, बा अहिलेको भन्दा फरक थियो कि
अब स्वरै आउँदैन के गर्नु।
हो? अलिअलि आउँछ कि
साँच्चै नै बाइसमा मात्रै स्वर छ, बुढी भएपछि स्वर सुकिजान्छ, हराउँछ।
हरायो? अनि रोग व्याधि त लागेको छैन नि?
हाय
रोग व्याधि त लागेको छैन नि?
रोग त छैन है अबसम्म त।
काम गरेको गरे गर्नुहुन्छ?
ए काम त जति
बिहान कति बजी उठ्नुहुन्छ?
उज्यालो भएपछि उठिहाल्छु।
उज्यालो भएपछि उठ्नुहुन्छ? अनि के बोजू, जब बाजे बेहुलो भएर जानुभयो नि जन्तीहरू लिएर, जस्तो अब यति बेला त जस्तो अब यो माखा मुन्द्रा लाउने चलन छ, त्यति बेला चाहिँ कस्तो माखा मुन्द्रा लगिदिन्थे बेहुलीलाई?
सुनको फुल ल्याएको थियो नानी 2 तोलाको।
सुनको फुल। ए
मेरो सबै थियो नि त। कानमा 4 तोलाको चेप्टे सुन थियो, चन्द्रहार थियो, अनि 65 तोलाको खन्दुवा कल्ली थियो मेरो आफ्नै।
चाँदीको? चाँदीको आफ्नै?
चाँदीको आफ्नै
ए तपाईँले नै कमाउनु भएको?
आफै कमाएको। हामी दिदी बहिनी 5 बहिनी थियौँ, कति मिलेर काम गऱ्यौँ।
ए
अनि आफै आफै आलु पेवा रोप्नु बाबाले दियो, अनि सबै मिलेर रोप्यौँ आलु पेवा।
ए
अनि घरको आमा बुबाहरूको पहिला सकाइदियौँ, अनि पेवा हामीहरूको रोप्यौँ दिदी बहिनी मिलेर।
ए हजुर। अब बोजूले त त्यो आफै जोड्नु भएको थियो, बाजेले चाहिँ के लगिदिनु भयो बिहेमा?
बिहामा त्यही सुनको फुल ल्यायो 2 तोलाको, यता यसो लाउने,
ए, 2 तोलाको सुनको फुल ल्याउनु भयो? यसो यसो फर्काएर लाउने।
यसो सुनको फुल छ नि त।
ए, त्यो चाहिँ सुनको फुल। ए ए ए, त्यति बेला त त्यो पनि महँगो पर्थ्यो होला नि त,
त्यतिखेर सस्तै थियो सुनको भाउ, 100 रुपियाँ मात्रै।
1 तोलाको?
1 तोलाको 100 रुपियाँ मात्रै थियो।
आमामामा, होइन बोजूले अनि त्यति बेला 100 रुपियाँ तोलाको सुन किन्नुभयो?
किन्यौँ है हामीहरूले।
कति तोला जोड्नुभयो त्यति बेला?
मेरो कानको 4 तोलाको बनाएको छु, अनि 50 तोलाको चन्द्रहारा, अनि 65 तोलाको खन्दकल्ली, अनि यो चुराहरू यिनीहरू,
अँ अँ आमामामामा, यस्तो चुराहरू त्यति बेलै। लु,
अनि बारानीको ढुङ्ग्री, अनि यही बुलाकी, अनि यहाँ कान ढुङ्ग्री, यति
सुन साह्रै मन पर्थ्यो कि क्या हो?
जति बैंसमा त कति मन पर्यो पर्यो। अनि धान नाच्नु जानुपर्ने, सुनको फुल लाएर, चन्द्रहारा लाएर, कल्ली लाएर।
हजुर।
जुत्ता थिएन त्यतिखेर हाम्रो पालामा, खाली खुट्टा।
अनि खाली खुट्टै? ए,
तन्नेरीहरू पनि खाली खुट्टा, तरुनी पनि खाली खुट्टा, अनि रातभरि धान नाच्नु पर्ने।
तरुनीहरू पनि खाली खुट्टा। अनि बोजू, अब कहाँको नचिनेको केटो, कहाँको नचिनेको केटी धान नाच्दाखेरि चाहिँ अनि हात तानेर, केटाले हात तानेर नाच्न थाल्नु पर्थ्यो?
होइन, त्यसरी होइन। पहिला अब तन्नेरीहरू नाच्छ नि, पहिला सुरुमा तन्नेरीहरू उठ्छ, अनि एकजना साथीले यसो बर्कोमा तान्दै ल्याउँदै यसो लाउनु पर्छ धान नाच्नु, चेली माइती पालो पालो।
हजुर। अँ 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 ए अँ
माइतीहरूले पनि तरुनी उठाउँदै यसो लगाइदिनु पर्छ।
अँ
अनि माइतीहरूले हामीहरूले यसो बर्कीमा यसो तानेर लान्छ र तन्नेरीमा यसो उभाउँछ, अनि नाच्नुपर्छ।
अँ ए, धान नाच्दा पहिले चाहिँ पालाम चाहिँ कसले सुरु गर्नु पर्थ्यो?
पहिला छोरा मान्छेले सुरु गर्छ, छोरा मान्छेले पहिला भन्छ, अनि त्यहाँदेखि छोरी मान्छेले भन्नुपर्छ।
ए, छोरा मान्छेले पाल। बोजू, अब त्यो गाउन त बोजूको स्वरले पुग्दैन पुग्दैन भन्नुभयो, त्यसमा त्यो पालाममा के के भन्छन् भन्न चाहिँ?
स्वर पुग्दैन। पालम त अब कहिले नचिनेकोसँग धान नाच्दा अस्ति यो उमेरमा कहिले बोलचाल थिएन, आजदेखि चिनाहरू भयौँ, मिक्सिङ भयौँ।
अँ
अब नयाँ हामी लिम्बू भाषामा कसौँ नयाँ कसौँ माया, च्याङमा र पापमा र नाचौँ है भन्नुपर्छ नि हाम्रो लिम्बू भाषामा।
अँ अँ हजुर। च्याङ मारो पाप मारो। ए
पानी मुनि छाया कसौँ माया,
आहा।
सिन्का सोसेङ्गी माया जेङ्गी, औषधि दबाई आङमा दापमा, सलाइले ज्यासाङ लाङमा बापमा, त्यसरी पालाम भन्नुपर्छ।
पानीमाथि के भन्नुभयो?
पानी मुनि छाया कसौँ माया भन्नुपर्छ।
ए, पानी मुनि छाया कसोङ माया।
कसौँ त्यो नयाँ भनेको त्यसरी कहिले ननाचेकोसँग त्यसरी पालाम भन्नुपर्छ।
आए त्यस। ए हजुर।
अनि जहिले तहिले नाचेकोसँग हामी धाराती मुइले हामी दुईले कागत आखिन भो निवा भेट्छौँ ह। कागत तौ तौ लेखी अंशे बाला खै आन्छो देखी अंशे बाला सेन माया के वा भा संसारै हेरी ऐनाङ फेरि माछाया मारी चलहैले दहरा मतो सलहैले
आहा।
सिनकौली सेउली सेङमा दाम्रो बाला सेम माया सेङमा बाम्रो औषधि दबाई आङमा दापमा सलहैले ज्यासाङ लाङमा बापमा, त्यसरी भन्यौँ।
आहा आहा, त्यति बेलाको अहिले त सपना जस्तो लाग्छ होला नि।
सपना जस्तो नि।
अहिले केटाकेटीले त गाउँदैन त्यसो पनि।
गाउँदैन, नाच्दै नाच्दैन, धान्नै नाच्दैन।
अहिले त डिस्कोमा हाहा र हुहु गर्छ, के हो के हो
यसो यसो नाच्छ, क्या हो क्या हो नि।
बुझिसक्नु छैन।
धान नाच्नु हरायो है।
त्यही पनि नेपाली भाषा नाचे त हुन्थ्यो नि, कताको कहाँको भाषा हाहा र हुहु गर्छ।
अनि अस्ति हामीहरू त यसो यसो नाच्ने चलन थिएन। बिहामा भोजमा जाँदा खालि नाच्नु मात्रै, धान नाच्नु मात्र।
धान नाच्नु मात्रै नि।
पाहुनाहरू अब आउँथ्यो नि त, पाहुनाहरू
बसौँ उता बसौँ बोजू, एकछिन बसेरै गफ गरौँ। उहाँ बसौँ, उतै प्लास्टिकमा बसौँ ल। गल्नुभयो होला जस्तो लाग्यो होला नि, गल्नु भएको छैन?
के गाल्नु, गलेको छैन,
ल होइन, फेरि मलाई भरे के भन्छन् मान्छेले थाहा छ? आमै नि त हाम्रो बोजूलाई उभ्याएछ यो मोराले भन्छ र गाली पो गर्छ।
म गलेको छुइनँ है।
अनि कपाल कालो छ, कालो लाउनु भयो?
हाय।
कालो लाउनु भयो कपालमा?
कपालमा यो उमेन्दी छोरीहरूले लगाइदिएको।
आमालाई यसो राम्री बनाएको।
राम्री बनाएको होला नि, तल दमकमा मेरो छोरी जेठीले लगाइदिएको।
ए दमकमा हुनुहुन्छ तपाईँ त। अनि यो बेलामा त यति राम्री हुनुहुन्छ, अनि उमेरमा त झन् राम्री हुनुहुन्थ्यो होला नि।
अब को नि राम्री थियौँ कि थिएन के थियो नि, आफ्नो अनुहार देखिँदैन।
साथीहरूले के भन्थे?
केही पनि भनेन है।
त्यति बेला ऐना त हुन्थ्यो नि?
ए ऐना थियो, डल्ले।
डल्ले ऐना?
डल्ले ऐना जहिले यस्तोमा बोक्थ्यौँ हामीहरूले।
यसो बजार जाने बेलामा कोरीपाटी गर्न यसो हेर्न काम थियो नि त होइन?
कपाल कोर्यौँ, यसो गऱ्यौँ, अनि अनुहारमा यसो तेल दल्यौँ, अनि बजार गयौँ।
लिपस्टिक पाउडर हुँदैन थियो होला?
के थिएन, के थिएन, त्यही खाने तेल।
केही थिएन। खाने तेल।
खाने तेल यसो अनुहारमा दल्यो, सक्यो।
कपाल धुने केले धुनुहुन्थ्यो त्यति बेला?
साबुनले।
ए साबुन चाहिँ थियो?
साबुन थियो, तल धरान पुग्दा मात्रै।
अनि आमाले नि गाडी कति वर्षको हुँदा देख्नुभयो?
गाडी त हिजोअस्ति मात्रै नानी।
हिजो अस्ति मात्रै?
बुढी भएर मात्रै।
बुढी भएर मात्रै। ए अनि यो खुट्टाले चप्पल कहिले टेक्नुभयो?
अनि हाय।
खुट्टामा चप्पल कहिले टेक्नुभयो, कति वर्षको हुँदा?
चप्पल 25 सालमा भर्खर चप्पल निस्केको थियो है।
2025 सालमा? ए भर्खर निस्केको?
भर्खर चप्पल निस्केको थियो। म बेहुली आउँदा चप्पल लाएर आयौँ।
ए चप्पलै लाएर आउनुभयो?
भर्खर निस्केको थियो।
तर सुरुमा त हिँड्नै अप्ठ्यारो भयो होला नि?
त्यही चप्पल लाएर आयौँ।
अनि त्यो चप्पल लाउँदा चप्पल नलाएको खुट्टा एकैचोटि चप्पल लाउँदा अप्ठ्यारो हो कि भएन?
अब के घरमा बस्दा लायौँ न, के बजार जाँदा मात्रै।
घरमा लाउन पाए पो?
घरमा त जङ्गल मङ्गल कति रुख चढेर घाँस काट्ने, गाई भैँसीसँग गोठ बस्नु पर्ने जङ्गलमा।
जङ्गलमा? यो ठाउँ पनि त यस्तो थिएन होला नि त बिहे गरेर आउनु हुँदा?
यहाँ बारी मात्रै थियो नानी।
ए बारी मात्रै थियो?
बारी मात्रै थियो, घर पनि थिएन, एउटा गोठ थियो।
ए
म बेहुली हुँदा।
बेहुली हुँदाखेरि। अनि बोजू दाजुभाइ दिदीबहिनी कतिजना हजुरहरू?
माइतमा हामी छोरी मान्छे 5 बहिनी अनि माइती एउटा।
अहिले को को हुनुहुन्छ?
मेरो दिदीहरू 3 बहिनी खस्यो, जेठी खस्यो, साइली खस्यो, कैली खस्यो। अब माइली र म, मेरो भाइ छ एउटा, मेरो माइती।
ए कहाँ हुनुहुन्छ माइती? यतै हुनुहुन्छ?
मेरो माइत तल युकेमा छ।
ए युके जानुभयो?
लौरे।
ए लाउरे हुनुहुन्छ?
लौरे।
ए
5 बहिनी जन्मेर मात्रै ऊ जन्मेको।
अनि बहिनीहरू कहाँ हुनुहुन्छ?
बहिनीहरू पनि तलै, बुहारीहरू पनि तलै युकेमा छ।
अहिले नि भेट हुँदैन?
पोहोर परार आएको थियो, अनि भेट्नु गयौँ धरानमा। उनीहरू धरानमा घर छ उनीहरूको।
ए यसो सम्झिँदा नि यो मान्छेको चोला चाहिँ के रहेछ हौ बोजू, के बुझ्नुभयो हौ?
अब मान्छेको चोला त क्या हो क्या हो नि न, एकछिन रामछाया मात्रै हो। अब यसरी बोल्यौँ हाँस्यौँ, अब भोलि पर्सि खुत्रुक्कै काल आयो भने जानु पर्यो।
फुस्लुक्क गयो भने सकियो, थामेर थामिँदैन।
अनि के गर्नु, अनि त्यस्तै हो।
अनि अहिले नि बोजू खाना मजाले रुच्छ?
खाना अस्ति जस्तो त रुच्दैन नानी, भैँस जस्तो त रुच्दैन।
रुच्दैन नि? एउटा कुरा सोध्न मन लाग्यो मलाई, सोधौँ?
जति के सोध्नु?
गाली नगर्नु ल। त्यो अब तपाईँहरू त माथि आलु फल्ने ठाउँमा बस्नुभएको हो, त्यो धानको चामल हुन्छ नि, त्यो चाहिँ पाइन्थ्यो पाइँदैन थियो?
हाम्रो धानको धान नहुने हाम्रो लेखमा, किनेको भोर मात्रै धान त।
किनेको भरमा?
धरानबाट ल्यायौँ, अनि माथि सौरे बजारदेखि तौलीको चामल ल्यायौँ।
अनि सधैँभरि खान पाइन्थ्यो कि कहिले काहीँ त्यो चाहिँ?
त्यो धानको चामल त पाहुना आउँदा मात्रै दिनुपर्ने, अनि दसैँ तिहारमा मात्रै।
अरू बेला छैन?
अरू बेला त जहिलेसुकै मकैको भात मात्रै खायौँ हामीहरूले।
तर त्यति बेला मकैको भात खाएर तगडा हुनुहुन्छ नि त अहिले।
आम्मै मकै भात त कस्तो बलियो पो, कति बल थियो नानी हाम्रो भैँसीमा।
आलुको तरकारी, मकैको भात, दही मही।
मकैको भात अनि दही मही भैँसी पाल्थ्यौँ। यत्रो ठेका थियो, बुबाले मही पार्यो, अनि गाउँभरि मही बाँड्यौँ, आफै खायौँ। आमै मेरो माइत घरमा त साह्रै दुःख पाउने पो त, आफै हालो जोत्ने हामीहरू,
त्यति बेलै? अनि के भन्थे छिमेकीले?
के पनि भनेन।
अनि छोरी मान्छेले हलो जोत्नु हुँदैन अरे भन्थे त मान्छेले।
खोइ हुन्छ कि हुँदैन। अब बुबाहरू धरान गयो नुन लिनु, लेटाङमा एक ढाकर नुन बोकेर ल्यायो। त्यतिखेर हामीहरूले आफै जोत्यौँ। आलु पनि टिप्नु पर्ने, खुट्नु पर्ने, एकजना जोत्ने, दुई तिनजना आलु टिप्नु पर्ने।
ए ए
दिदीबहिनी हामी सबै जोत्यौँ है।
खै केही भएन।
मेरो दिदीहरू पनि जोत्ने, म पनि जोतेँ। अनि फेरि डोको नम्लो आफै बुन्ने हामीहरू, आफै खोगी डोको नम्लो आफै, आलु लाउने यत्रो यत्रो फुर्लुङ महलाहरू आफै बुन्थ्यौँ, डोरी आफै बाट्ने सबै।
ए आफै? ए ए सबै आउँथ्यो। भनेपछि घरको छोरा मान्छेले केही गर्नै नपर्ने।
आहा, बुबाले खानामाहरू अब अस्ति त मसिनो हतियारी बाटेर खप्स्युले यसो सिउनु पर्ने थियो नि त बुबाहरूको पालामा।
ए हजुर।
बुबाले कहिले कहिले त्यसरी नाम्लोहरू बुन्यो, अनि त्यो हेरेर हामीहरू, म आफै बुन्ने, मेरो दिदीहरूले बुनेन नाम्लो त।
तपाईँले चाहिँ बुन्नुभयो
म सबै बुन्छु, अझै बुन्छु है, डोरी बाँड्छु अझै, अझै बाँड्छु है।
अझै? अझै पनि यिनीहरूलाई बाँध्ने डोरीहरू बोजूले बाँध्नु भएको, बाट्नु भएको?
ए सबै मैले बाटेको,
ए लु, भनेपछि नआउने चाहिँ केही छैन।
ए सबै म डोरी पनि बाँड्छु। अस्ति मेरो भैँसमा त आलु बोक्ने नाम्लो आफै बुन्ने खाप्स्योले, आफै बुनेर आलु बोक्यौँ।
ए हजुर। तपाईँको घरमा जाउँ, हिँड्नु, घर पनि हेर्ने ल, घर पनि हेर्ने, बाजेलाई पनि हेर्ने ल।
जाउँ न। ए हुन्छ।
अनि बोजू, अब त्यति बेलाको कुरा यसो सम्झ्यो कि सुतेका बेलामा सपना जस्तो लाग्छ होला नि हौ।
सपना जस्तो नि।
त्यति बेला 100 रुपियाँ तोलाको सुन
100 रुपियाँ तोला थियो।
अहिले कति पुग्यो?
आजभोलि त कति पुग्यो पुग्यो नि।
दाम सुन्दै लडिएला जस्तो।
खोइ यसो सुन्दा डर तर्सिन्छ, कति लाख लाख पुग्यो रे भन्छ। अस्ति त मै धागो रातभरि धागो काट्नु पर्यो रुवा ल्याएर
ए किन?
लाउनु बुन्नुलाई।
आफै बुनो लायो।
आफै बुन्दै ल्याउनु।
जाउँ घर जाउँ, हिँड्नु। अनि अहिलेसम्म रोग व्याधि लागेको छैन?
अबसम्म त छैन नानी, रोग छैन।
औषधि केहीको खानुभएको छ कि छैन आजसम्म?
आहा, अबसम्म खाएको छैन।
भनेपछि पहिलेको त्यो मकैको चामलको भात, आलुको तरकारी,
आलुको तरकारी, सागको तरकारी, दहीमही, त्यति नै।
दहीमही,
मकैको भात मात्रै खायौँ हामीहरूले।
घिउ पनि खानुहुन्थ्यो होला नि
घिउ पनि खायौँ कहिले कहिले।
कहिले कहिले। जस त्यति बेलाको खानकी नै दर हो नि बोजू,
आमै मकैको भात के मिठो भयो भयो, यति यति खायौँ दिदीबहिनीले एक थाल।
एक एक थाल।
साँच्चै नै खायौँ है, सबैले बराबरी खायौँ। बल पनि के थियो थियो।
त्यति बेला
आमै घाँसको बारी भारीहरू बोकेको। आजभोलि सम्झिँदा म त आफै तर्सिन्छु।
कत्रो बोक्नै बोक्ने,
दाउराको भारी बोकेको, आमामामामा कति ठुल्ठुलो दाउराको भारी ल्यायौँ, घाँसको भारी। फेरि रुख सबै चढ्ने, मेरो दिदीहरू पनि सबै रुख चढ्ने, ठुल्ठुलो कति लामो लामोहरू।
ठुल्ठुलो रुखहरू पनि चढ्ने। हजुर।
अनि घाँस काट्नु पर्ने, गोठ बस्नु पर्ने दिदीबहिनी जङ्गलमा।
गोठ पनि बस्नुहुन्थ्यो?
उता घरदेखि उतातिर हामीहरूको ठुलो बारी थियो त्यहाँ।
हजुर। अनि तर्साउँदैन थियो गोठमा?
के पनि तर्साउने त थिएन।
थिएन?
चितुवा चाहिँ साह्रै आयो, चितुवा त आमा दिनै
चितुवा चाहिँ जोगी नै गाह्रो।
चितुवा आयो है, चितुवा त आमै दिनै आउने। अनि यत्रो यत्रो मुढाहरू आगो फुक्नु पर्ने, अनि यत्रो यत्रो दाउराहरू त्यो चितुवा आउँदा फाल्नु पर्ने, कराउँदै कराउँदै त्यो अगुल्ठो फाल्नु पर्ने।
जाउँ घर जाँदै गफ गर्दै जाउँ ल। त्यति बेला हाहा र हो हो गर्दै।
त्यतिखेर मात्रै जान्छ चितुवा।
ए अनि भालुहरू चाहिँ लागेन त्यता?
भालु त थिएन है, चितुवा चाहिँ साह्रै आउँथ्यो। अनि एकजना हामीहरूको घरदेखि परतिर है असेलु भन्ने एउटा गाउँ छ है, चेम्जोङहरू बस्छ, उनीहरू पनि उतातिर गोठ बस्ने, हामीहरू यतातिर।
हजुर। हजुर।
यत्रो कोरोली गई त जङ्गलमा चरान्तमा चितुवाले खाइदियो।
ए हजुर।
अनि खोइ दर्जन भन्थ्यो, बन्दुक दर्जन राख्यो रे, राति त परेछ।
ए अँ।
एकदम बन्दुक पड्क्यो, दिदीसँग हामी सुतेको थियौँ। ल चितुवा मरेछ भन्दै सुत्थ्यौँ है दिदी बहिनी। साँच्चै नै मरेछ, मरेछ।
मरेछ। अनि अलिक शान्ति भयो होला।
अलिकति शान्ति भयो।
बोजू चेम्जोङ, मैले नामै सोधिनँ नि अहिलेसम्म, नाम भन्नु।
हाई,
मैले नाम सोधिनँ, बोजूको नामै सोधिनँ अहिलेसम्म।
मेरो नाम विष्णुमाया हो।
विष्णुमाया चेम्जोङ।
चेम्जोङ।
ए
माइतको त मेरो खजुम हो, मेरो थर त चेम्जोङमा आएको।
खोजुम। ए जाउँ। अनि अहिले हिँड्न ओर्न समस्या छैन,
छैन,
आनन्दै छ।
आनन्दै।
बारीमा चाहिँ के के फल्छ बोजू यता?
बारीमा त आजभोलि छैन, यो टमाटर सक्यो, बोटै मऱ्यो, बडी पनि सक्यो, काँक्रा पनि सक्यो, सक्यो।
हजुर। ए काँक्रा पनि सक्यो। एहे, अब अहिले केही छैन।
आजभोलि त के छैन नानी।
अब यो अलिक पछाडि सुन्तला फल्छ होला अलिअलि,
यो मङ्सिर पुसमा मात्रै सुन्तला त यो डोरी पनि लानुपर्छ, चाहिन्छ अब पछि फेरि अब बडी रोप्दा यसले भाटा बाँध्नु पर्यो नि।
चाहिन्छ यो पनि। हजुर।
ल
अब सबै सामान जो गर्नै पर्यो। अब बोजू यो घर चाहिँ कति सालमा बनाउनु भयो यो अगाडिको?
हजुर, अस्ति पुरानो घर 28 सालमा बनाएको थियौँ नानी, त्यो भत्काइहाल्यौँ अनि त्यो नयाँ बनाएको।
हजुर। ए त्यस पछाडि नयाँ बनाउनु भयो। यता यो चाहिँ ग्वाली।
यो त अस्ति हामीहरूको भैँसीको गोठ, यो
आमामा, अनि मौरीको डुँड त बाहिर बाहिरै छ त सबै।
कसले डुँड त झुन्डाएको छ, बा मौरी छ कि छैन म हेर्दिनँ पनि,
अहिले चिल्छ फेरि।
खोइ देखिँदैन मौरी चढेको पनि,
मौरी ऊ माथि चाहिँ छ क्यार, निस्कियो जस्तो लाग्यो।
अलिअलि छ कि।
ए छ, यो माथितिर त रहेछ। ए
अस्ति यो मेरो भैँसीको गोठ हो,
भैँसी पनि छ अहिले?
आजभोलि त छैन, त्यो राँगाहरू पालेको छ,
कतिवटा छ राँगा चाहिँ?
दुईवटा, छोराको एउटा छोरीको एउटा।
ए ल घरमा आयौँ। ए खोले पकाउने ठाउँ।
यो फक्चा पकाउने हो, यो सुँगुरको चारो पकाउने ठाउँ।
ए यो चाहिँ सुँगुरको चारो।
सुँगुरको चारो।
ए ल होइन, घर पनि मजाको ठाउँमा रहेछ नि त
अस्ति यहाँ तिन तले घर थियो, यो भत्काएर यो बनाएको।
यहाँ। ए तिन तले घर भत्काएर यो बनाउनु भयो।
तिन तले थियो पहिला त,
अनि नभत्काउँ जस्तो लागेन?
सबै माउले खाइहाल्यो काठपात, अनि भत्काएको नि पुरानो भयो।
हजुर, पुरानो भयो। अहिले कहाँ बस्नुहुन्छ तपाईँहरू चाहिँ? यो घरमा कि त्यो घरमा?
यहाँ सुत्ने ठाउँ, यता किचन
हजुर। हाम्रो बाजे चाहिँ उहाँ,
है
बाजे चाहिँ उहाँ हुनुहुन्छ?
छ।
लु जाउँ, बाजे भएकै ठाउँमा हिँड्नु न तपाईँ पनि। बाजे यता हुनुहुन्छ। बाजे नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै आरामै।
म त बोजूसँग बारीतिर गफ गर्दै आएको। आउनु बोजू यतै, बाजे बोजूसँगै बस्नु यहाँ।
एकछिन है, यो मेरो डोरी लुकाउँछु है,
ल ल ल, डोरी लुकाउने।
यतै लुकाउँछु नानी, यतै राख्छु।
ल आउनु यहाँ बाजेको छेउमै बस्नु।
फाल्यो न। म नङ्गो छु त भर्खर जन्मेर। के
सुरुवाल लगाउ न, सुरुवाल जखन।
लुगा त लाउन लाग्यो भर्खर।
बाजे सेवारो हो, सन्चै हुनुहुन्छ?
सेवारो सन्चै आराम।
बाजेको परिचय र ठेगाना दिनुहोस् न बाजे।
मेरो परिचय र ठेगाना त अब ठेगाना त जिल्ला त धनकुटा होइन, चौबिसे 7 टोल, यहाँ लुफादिन टोल भन्छ।
हजुर हजुर। बाजेको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ भीमबहादुर माबङ चेम्जोङ।
बोजूसँग त मैले अघिदेखि गफ गर्दै आएँ।
ए धेरै राम्रो।
बाजे कति वर्षको हुनुभयो?
म अहिले 84 भन्दा भयो, 84 नै हो।
84। अनि बोजू पनि 84, दुवैजना एउटै वर्षमा?
एउटै। अब मेरो खासमा यस्तो हो, 100 सालले होइन 84 नै 83 हो, तर यता साल गर्दाखेरि 84 नै पुग्छ।
हजुर। ए सालले गर्दा चाहिँ 84,
सालले 84
म त 85मा लागेँ नि।
85 लागिसक्नुभयो।
85।
ए अनि बाजे यतै जन्मिनु भयो?
म जन्म यहीँ हो।
यहीँ हो।
यहीँ भन्नाले हाम्रो पुराना हाम्रो घर चाहिँ तल हो, तर पहिरोले माथि जाऊ भनेर त खेदाएर त आएको।
ए पहिरोले अलि माथिसम्ममै जाऊ, अलि ढाप ढापमा जाऊ भनिदियो।
अहिले त मायालु दयालु रहेछ कि, अनि माथि गएर बस्नु राम्रो छ भनेर त आएको। पहिले त तल हो।
भनेपछि करेकुरुक बनाएर लगेन?
होइन, लगेको छैन न, अहिले घर सरै छैन।
त्यहाँ अहिले केही छैन?
छैन,
सबै बारी सारी सबै बगायो नि तल्लो।
ए सबै बगायो नि?
सबै बगायो।
यो चाहिँ 2000 कति सालमा बनाउनु भएको घर?
यो त खोइ
यहाँ 28 सालमा बनाएको थियो पुरानो घर यहाँ।
थुप्रैचोटि बनाइयो, पहिले भत्कायो फेरि बनाइयो, यहाँ पनि अस्ता अस्तै
त्यो भत्काइहाल्यो, 28 सालमा बनाएको घर। त्यो भत्काएर यो गरेको।
यो भुइँकम्पको उसमा बनाएको।
ए अनि चाहिँ यो बनाउनु भयो। बाजे भनेपछि यहाँ अलिक तल जन्मिनु भयो?
जन्मेको त तल हो, तल्लो टोलमा।
हुर्किनु पनि तलै भएको?
तल, यहाँ त त्यही 22-23 तिर हो यहाँ आएको।
हामीहरूको बिहा त तल्लो घरमा भएको।
ए तल्लै घरमा?
तलै।
ए भनेपछि बिहे तल्लै घरमा भयो?
तलै हो।
बाजे, अघि मैले नि बोजूसँग तपाईँहरूको बिहे कसरी भयो भन्ने कुरा पनि गरेँ कि पुरा। अनि बाजे त धान नाच्न त खप्पिस हुनुहुन्थ्यो अरे नि त त्यति बेला त।
अब त्यति बेलाको अब हाम्रो स्कुलै त्यही हो, मेला बजार। हाम्रो स्कुलै त्यही हो नि त, जमाना स्कुल त्यो बेला।
त्यो बेलाको होइन? बोजूलाई मैले बोजू कसरी गाउनुहुन्थ्यो भनेको कि, मेरो त नानी म बुढी भएँ, स्वरै पुग्दैन होला भन्नुभयो। बाजेले अलिकति सुनाइदिनु न हौ, कसरी गाउनुहुन्थ्यो त्यो बेलामा भनेर।
खै मलाई पनि त्यस्तै त्यस्तै छ हौ, स्वर पुग्दैन अहिले त, कसरी गाउनु र।
अलिकति सुनाइदिनु न, त्यो तपाईँहरूको मुन्दुम हो नि त।
अब भन्नै पर्ने हो भने त अब आउँदैन र पनि।
नलजाइ भनिदिनु न।
सबैले बुझ्ने गरी भाषा होइन। पानी र मुनि छाया थियो हाम्रो जोडी माया, कति कति साह्रै नै माया थियो। सुपारी दाना खाउँ लाग्यो, राम्री केटीलाई ल्याउँ लाग्यो।
आमामामामा। भनेपछि राम्री केटी चाहिँ देख्नै नहुने त्यो बेलामा।
अनि त्यसरी र माया लाग्यो होइन। अब धाउनेमा खेती धाउँला, भविष्यमा गरी खाउँला भनेर नि बोजूले ल्याएको।
हजुर। अनि फकाउनु
अरे म अझै पनि गरी खाँदैछौँ।
हजुर।
बोलिरहेछौँ, हाँसी गरी हाँसी ख्याल गर्दैछौँ। अब छोरा नाति हानी छँदैछ।
होइन, हिजो हिजो मैले तपाईँलाई राजा रानीमा देखाएको थिएँ नि त तपाईँहरूलाई दुवैजनालाई।
नातिसम्म छ। भेटियो नि त, भेटियो।
अनि यसो हेरेँ बाजे बोजू आनन्दले बसेर चिया खाँदै गफ पनि गरियो एकछिन।
हजुर, हजुर।
होइन?
हजुर।
अनि यसो विचार गरेको होइन हौ, बाजेको गाउँ जानुपर्छ हौ, कस्तो छ भनेर। अनि बाजे बोजूसँग सँगै गफ गरौँ, गाउँमै गरौँ भनेर आइयो।
हजुर, हजुर।
अनि बाजे, त्यो तपाईँहरूको बेलामा नि यो यसो सौदापात बेसाउन चाहिँ कहाँ जानु पर्थ्यो हौ?
हजुर। सौदापात त त्यति बेला त अब धरानै हो।
धरानै पुग्नु पर्थ्यो?
धरानमै भारी बोकेर, सुन्तला बोकेर होइन, लाहा बोकेर धरानमै जाने, नुन तेल ल्याउने। धरान सबै केन्द्र हो नि त, भोजपुर चैनपुरको हो, तेह्रथुम ताप्लेजुङको सबैको धरान केन्द्र हो नि।
केन्द्र त्यति बेला।
सबैको धरानै हो, नुन बोकेर ल्याउने।
अनि आमाहरू आलु बोकेर जानु हुँदो रहेछ, तपाईँहरू सुन्तला लानुहुन्थ्यो?
सुन्तला, लाहा, अलैँचीहरू त्यति बेलाको समयमा त्यसरीहरू गरियो।
अलैँची पनि फल्थ्यो त्यति बेला?
त्यति बेला जोड फल्थ्यो, अहिले पो बुट्टै छैन, छैन भने त यसो एक दुईवटा बुट्टाहरू छ, के भएको भएको उसको रोगैले लग्यो।
अहिले बोकेरै जानुहुन्थ्यो धरान?
बोकेर त यो बाटो त हिजो अस्ति
कति वर्ष भयो बाटो खुलेको?
हामीले यहाँ जाँदा कमसे भारीसँग त 3 दिन लाग्थ्यो क्या।
3 दिन लाग्थ्यो?
यहाँबाट जाँदा तपाईँको नम्जे भन्छ, नम्जे त तल के देवी थान भन्थ्यो, त्यहाँदेखि मात्रै तर धरान पुगिने।
ए गएको गइ गर्दा
अहिले त अहिले त 1 घन्टा 2 घन्टाको कुरा गाडीले उडाइहाल्छ।
अस्ति हामीहरूको पालामा त भर्लेनी बाटो पो थियो।
पल्लो बाटो थियो, त्यो पहिलेको कुरा हो।
यत्तिकै ढुङ्गा किचिक्कै बाटै भुँडी भएको आमै।
हामी त ढुङ्गाले त किच्याएर, हाम्रो पैतालाले किच्याएर पो त्यो चुचो थियो नि, त्यो चेप्ने गरी पो टेक्यौँ त नि।
खुट्टामा चप्पल छैन। त्यो बेलामा? आमै। अहिले त कथा जस्तो हुन्छ नि।
कथै हो, त्यो कथा हो।
कथा जस्तो।
अब चारानेमा म सुक्खा भन्थ्यो। अब त्यति बेलाको 4 आना चाहिँ सुक्खा भन्थ्यो है।
हामीहरूको पालामा।
खेताला जाँदा?
4 आना।
मात्रै।
4 दिन जाँदा 1 रुपियाँ।
दिनभरि गयो 4 आना दिन्थ्यो।
दिनभरि दिनभरि दिनभरि
4 आना।
अनि त्यो अलिकति खेताला जाँदा चामल तुमल चामलहरू दिँदैन थियो होला नि?
लाग्यो। होइन, चामल भने खाजा 12 बजे खाजा भन्थ्यो, मकै भुटेकोहरू, अनि यसो चिया अब अलिअलि जाँडहरू दिन्थ्यो मादे दिनमा 12 बजे खाजा।
अनि खेताला जाँदा कहाँ कहाँसम्म जानु पर्थ्यो यहाँबाट?
यहाँबाट म गएको तपाईँको यो तल बजार देखिन्छ नि गाउँ, 1800 त यता पर्छ, यो छर्वा खोला तल, ऊ त्यो तल तल देखे चाहिँ भनेटार कोमलटार भन्छ, त्यो अलिक माथितिरसम्म खेताला गइयो।
1800? हजुर। ए, त्यहाँसम्म जानुहुन्थ्यो। अब यहाँ ठिक ठिकै चिसोमा बस्या मान्छे तल जाँदा त गर्मीले मार्थ्यो होला नि हौ।
हजुर। होइन, त्यति बेलाको खोइ समयले हो कि यहीँ पनि अहिले त गर्मीमा गर्मी छ, फेरि जाडोमा जाडो पनि छ, यो क्या हो क्या। पहिले हामी साधारण त्यहाँ थियो, एक मुरी चामल बोकेर धान बोकेर ल्याएको हो अनि त्यहाँबाट।
हजुर, त्यहाँबाट।
अनि
अनि धरानमा तपाईँले सुन्तला लानुहुन्थ्यो नि, अनि त्यो त पाथीले बिक्थ्यो कि त्यो ढाकरै बेच्नु पर्थ्यो?
हजुर, होइन गन्ती, त्यो गन्ती 100 200 300 गन्ती गोटाको।
गोटाले। अनि एक ढाकरमा कति आउँथ्यो?
एक ढाकरको हेरी हेरी अब तपाईँको कोही बोक्नेले 300 बोक्थ्यो, कोहीले 400 500 ढाकरमा बोक्थ्यो क्या।
अनि पैसो कति आउँथ्यो?
पैसा त्यति बेला तपाईँको 5 रुपियाँ 10 रुपियाँ सैकडा, बढी बेच्दाखेरि 10 रुपियाँ, त्यहाँदेखि मसिनो चाहिँ 3 रुपियाँ हेरी हेरी।
सैकडा।
अब यत्रो यत्रो अहिलेको सुन्तला तपाईँको 80 रुपियाँ जान्छ भने त्यति बेला चाहिँ त्यही 5 रुपियाँ ल, होइन सैकडा, 100 बराबर 5 रुपियाँ, 5 रुपियाँ।
हजुर, जम्मा। ए, सैकडा। आउँदा के लिएर आउनुहुन्थ्यो?
र अब तपाईँको तेल भुटुन मसला त्यसै साबुनहरू अब के के त कत्रा कुत्रो के के बोकेर ल्याउनु पर्यो।
खतरा खुत्रुक। हजुर
अनि चामल अब केटाकेटी घरमा छोडिन्छ, आफू ठुलो मान्छे धरान गयो, धानको चामल कहिले ल्याउँछ र पकाएर खाउँ भन्ने आशा गर्थ्यौँ अघि मसिनोमा।
हजुर।
अनि जब धानको चामल त्यति बेला त्यतै मात्रै भेटिन्थ्यो, अनि ल्याएर चामल पकाएर भातको खाएर हप्ता दिनमा एकचोटि चामलको भात खानुपर्ने थियो त्यति बेला होइन।
त्यस्तो बेला पनि थियो।
थियो। अनि दुःख थियो, दुःख त कता भनेर सधैँ नै छैन, अति दुःख थियो। अब भुँडी अगान्जल खानु नहुने, अब भन्दाखेरि लाज हुन्छ। हामीले थालमा ऐना हेरी भात खान्थ्यौँ थालमा।
थालमा।
त्यो कसरी भने अब यसो गर्नुपर्छ, अनि छाया त अनुहार ऐना जस्तो देखिँदो रहेछ, खोले सुरुप गर्दा छाया देखिने क्या।
थालको पनि काम गरौँ, ऐनाको पनि काम गरौँ, त्यस्तो बेला पनि भोग्नुभयो।
काम गरेर भन्थ्यो त्यस पहिले भनौँ सर,
बाजेलाई एउटा कुरा सोध्नु मन लाग्यो हौ मलाई, तपाईँले गाडी कति वर्षको उमेर हुँदा चढ्नुभयो?
गाडी त हामी 22-30 वर्षदेखि होला,
धरान पुगेकै बेला चढ्नुभयो?
भर्खर सुरु त्यति बेला
यता उँभो धनकुटातिर त आउँदैन थियो होला, भेडेटारतिर आउँथ्यो?
आउँदैन थियो नि। पहिलेको गाडी नै अहिले यो धनकुटा जाने हो पहिले सुरु होइन, अनि त्योभन्दा पछाडि मात्रै यिनीहरू आएको नि, यता राजधानीतिर आउने त पछि आएको।
हजुर, ए त्यसो हो।